आज हामी एउटा अलि फरक तर निकै महत्त्वपूर्ण दस्तावेजमा कुराकानी गर्दैछौँ। यो हो स्व चन्द्रलाल दाहाल वदनमाया दुर्गादेवी दाहाल स्मृति अक्षयकोष स्थापना र सञ्चालन कार्यविधि निर्देशिका 2082। यो स्रोतले चाहिँ एउटा परिवारले आफ्ना स्वर्गीय सदस्यहरूको सम्झनामा एउटा विद्यालयमा अक्षयकोष कसरी स्थापना गर्नुभयो अनि त्यसलाई कसरी चलाउने भनेर एउटा कार्यविधि नै बनाउनु भएको छ। आज यसमै अलि गहिरिएर हेरौँ न, यसका मुख्य कुराहरू के के रहेछन् अनि यसको महत्त्व के होला। ल सुरु गरौँ है त। यो कोष चाहिँ स्व चन्द्रलाल दाहाल, स्व वदनमाया दाहाल र स्व दुर्गादेवी दाहालको स्मृतिमा उहाँहरूका छोरा खगेन्द्रराज दाहाल र बुहारी रमा नेपाल दाहालले स्थापना गर्नुभएको रहेछ। राम्रो काम।
हो, एकदमै। उहाँहरूले सङ्खुवासभा जिल्लाको मादी नगरपालिकामा छ नि श्री मादी माध्यमिक विद्यालय हो, त्यहाँ 1,05,555 रुपियाँको कोष स्थापना गर्नुभएको हो। यो निर्देशिका भनेको चाहिँ त्यो भावनालाई एउटा सिस्टममा ल्याउने प्रयास हो, दिगो बनाउने। यो चाहिँ संस्थापक र विद्यालयबीच सम्झौता भएपछि लागू हुन्छ। यसले दुवैलाई एउटा जिम्मेवारी बोध गराउँछ नि।
कोषको नाम त प्रष्टै छ, स्वमेम्बर चन्द्रलाल वदनमाया दुर्गादेवी दाहाल स्मृति अक्षय कोष। संस्थापक पनि छोरा खगेन्द्रराज र बुहारी रमा दाहाल। अब यसको मतलब सञ्चालन कसरी हुन्छ त? मुख्य पक्ष के हो यसको?
सबैभन्दा महत्त्वपूर्ण कुरा यो अक्षय कोष हो। अक्षय भनेपछि यसको मूल पैसा चाहिँ कहिल्यै खर्च गर्न मिलेन। त्यो पैसाबाट आउने ब्याज मात्रै प्रयोग गर्ने अनि त्यो ब्याजलाई पनि कसरी बाँड्ने भनेर निकै सोचेर बनाएको देखिन्छ।
ए, ब्याजको बाँडफाँड त्यो कसरी हुन्छ त? त्यो चाहिँ अलि चाख लाग्दो होला।
ब्याज जति आउँछ नि त्यसको 60% रकम चाहिँ हरेक वर्ष विद्यालयका शिक्षकहरूमध्येबाट एकजना छान्ने अनि उहाँलाई चाहिँ उत्कृष्ट शिक्षक भनेर पुरस्कार दिने। यसले सिधै पढाउने मान्छेलाई प्रोत्साहन भयो नि त।
हो, 60% त राम्रै हिस्सा हो। अनि बाँकी 40% नि, त्यसको चाहिँ के हुन्छ?
त्यो 40%लाई पनि फेरि दुई भाग लगाइएको छ। 20% चाहिँ के गर्ने भने त्यही मूल कोषमै लगेर थपिदिने। यसले कोष बढ्दै जान्छ हैन, पैसाको मूल्य घट्दै जाँदा पनि कोष आफै बलियो बन्दै जान्छ। अनि अर्को 20% चाहिँ विद्यालयले प्रशासनिक काममा, मतलब पुरस्कार वितरण कार्यक्रम गर्दा लाग्ने खर्चहरूमा चलाउन पाउँछ। अर्को एउटा राम्रो कुरा के छ भने संस्थापकहरूले पछि चाहेमा कोषमा पैसा थप्न पनि सक्नुहुन्छ। त्यो राम्रो लचकता हो।
यो 60-20-20 को अनुपात त निकै सन्तुलित जस्तो लाग्यो है। पुरस्कार पनि भयो, कोष पनि बढ्ने भयो, अनि प्रशासनिक खर्च पनि निस्किने भयो। अब यसको व्यवस्थापन कसले गर्छ? पैसा कहाँ रहन्छ? सुरक्षित हुन्छ कि हुन्न?
पैसा त ब्याङ्कको मुद्दती खातामा राख्ने भनेको छ, त्यो त सुरक्षित नै मानिन्छ। खाता चलाउने अधिकार चाहिँ विद्यालयका प्रधानाध्यापक र विद्यालय सहायक, मतलब लेखा हेर्ने व्यक्ति होला, उहाँहरूको संयुक्त दस्तखतबाट हुने। यसले अलि पारदर्शिता पनि हुन्छ हैन, हिसाब किताब राख्ने मुख्य जिम्मा चाहिँ प्रधानाध्यापकको हुने भयो।
अब आयो सबैभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई, शिक्षक पुरस्कार छनौट। यो कसरी हुन्छ? कसले छान्छ? यसमा त अलि विवाद पनि आउन सक्ला नि।
हो, त्यसको लागि एउटा छनौट समिति बनाउने व्यवस्था छ। अलि निष्पक्ष होस् भनेर होला। समितिमा को को हुन्छन् भन्दा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष,
ए, बीबीएस अध्यक्ष।
अनि शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको अध्यक्ष
अच्छा, पीटीए को अध्यक्ष।
हो, अनि संस्थापकले तोकेको एकजना व्यक्ति र सदस्य सचिवको रूपमा चाहिँ प्रधानाध्यापक आफै हुनुहुन्छ। यस्तो खालको समिति छ। यसले गर्दा विभिन्न पक्षको आवाज समेटिने भयो नि त।
हो, संरचना त ठिकै देखियो। अब छनौटको आधार चाहिँ के त? के हेरेर छान्ने?
निर्देशिकामा केही मापदण्डहरू तोकेको छ, जस्तै शिक्षक कतिको नियमित छ, कतिको लगनशील छ काममा, अनि आज्ञाकारिता, जवाफदेहिता जस्ता कुरा पनि छन्। अझ महत्त्वपूर्ण चाहिँ उहाँले पढाउने विषयमा विद्यार्थीको वार्षिक सिकाइ उपलब्धि कस्तो रह्यो, कक्षामा समयमा जाने, योजना बनाएर पढाउने जस्ता कुराहरू हेर्नुपर्छ भनेको छ।
मापदण्डहरू त धेरै नै तोकेको रहेछ। सुन्दा त राम्रै लाग्छ, तर व्यवहारमा यिनलाई कसरी नाप्ने होला? जस्तो लगनशीलता वा आज्ञाकारिता भनेको त अलि व्यक्तिपरक भएन र?
एकदमै। यो प्रश्न महत्त्वपूर्ण छ। मापदण्ड लेख्नु एउटा कुरा भयो, तर त्यसलाई वस्तुनिष्ठ, मतलब सबैले मान्ने गरी कसरी मूल्याङ्कन गर्ने भन्ने चाहिँ चुनौती हो। सायद समितिले यसका लागि अझ प्रष्ट सूचकहरू बनाउनु पर्ला वा अवलोकन गर्ने विधिहरू तय गर्नु पर्ला। निर्देशिकाले बाटो देखाएको छ, तर यसलाई राम्ररी लागू गर्ने काम त समितिकै हातमा हुन्छ, उहाँहरूको विवेकमा भर पर्छ।
अनि यो निर्देशिका बन्यो, अब सधैँलाई यही हो त कि पछि केही फेरबदल गर्न मिल्छ?
मिल्छ, त्यसमा लचकता छ। निर्देशिकाको जुन मूल भावना छ नि, प्रस्तावना र मर्म, त्यो चाहिँ नमर्ने गरी विद्यालय र संस्थापकले आपसी सहमतिमा यसलाई संशोधन गर्न सक्ने व्यवस्था छ। अनि अर्को कुरा, यदि यसको कुनै बुँदा नेपालको अहिलेको कानुनसँग बाजियो भने त्यो बाजिएको हदसम्म आफै निष्क्रिय हुन्छ। केही अप्ठ्यारो आइपर्यो भने त्यो छनौट समितिले संस्थापकको राय लिएर फुकाउन सक्ने व्यवस्था पनि छ।
त्यसो भए समग्रमा हेर्दा यो निर्देशिकाले एउटा सानो पारिवारिक स्तरको पहललाई पनि कसरी व्यवस्थित र दिगो बनाउन सकिन्छ भन्ने एउटा उदाहरण दिएको जस्तो देखियो, होइन त?
बिल्कुल। व्यक्तिगत श्रद्धा, पारिवारिक सम्मानलाई समुदायको शैक्षिक विकाससँग जोड्ने राम्रो प्रयास हो यो। अनि त्यो ब्याजलाई पुरस्कार, कोष वृद्धि र सञ्चालन खर्चमा बाँड्ने तरिकाले यसलाई लामो समयसम्म टिकाउन खोजेको देखिन्छ। स्थानीय स्तरमा हुने परोपकारलाई कसरी संस्थागत गर्ने भन्ने एउटा राम्रो नमुना भन्न सकिन्छ यसलाई।
आजको यो कुराकानीबाट एउटा अक्षय कोष कसरी बन्दो रहेछ, कसरी चल्दो रहेछ भन्ने कुराको व्यावहारिक पक्ष देखियो।
अब एउटा प्रश्न चाहिँ मनमा आउँछ, के यस्ता साना साना स्थानीय स्तरका अक्षय कोषहरूले साँच्चीकै विद्यालयको समग्र शैक्षिक गुणस्तर र शिक्षकहरूको मनोबलमा लामो समयसम्म देखिने गरी फरक पार्न सक्लान् त? कि यस्ता प्रयासहरू धेरै हदसम्म प्रतीकात्मक मात्र हुन्छन्? यो चाहिँ विचार गर्नुपर्ने विषय हो।